ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विघ्नजित बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल असार 25 गते बिहिबार, तदनुसार 9 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बृहस्पति बाबाले तिमी बच्चाहरूमाथि बृहस्पतिको दशा बसाउनु भएको छ। अहिले तिमी अविनाशी सुखको दुनियाँमा गइरहेका छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, अविनाशी बृहस्पतिको दशा कुन बच्चाहरूमाथि बस्छ, उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो बच्चाहरूले जीवन छँदै देहका सबै सम्बन्धहरूलाई त्याग गरेर आफूलाई आत्मा निश्चय गर्छन्, यस्ता निश्चयात्मिक बुद्धि भएका बच्चाहरूमाथि बृहस्पतिको दशा बस्छ। उनीहरूकै सुखको गायन छ। अतीन्द्रिय सुख गोप गोपिनीहरूलाई सोध, उनीहरूको खुसी कहिल्यै पनि गुम हुन सक्दैन। गीत ओम नमः शिवाय। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल जान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो अवस्थाको जाँच स्वयंले नै गर्नु छ। आफ्नो कल्याणको लागि दैनिक डायरी राख्नु छ, जसमा यादको चार्ट नोट गर्नु छ। नम्बर 2, बेहदको बाबासँग सच्चा सच्चा व्यापार गर्नु छ। आफ्नो तन मन धन बाबाको जिम्मा लगाएर 21 जन्मको लागि प्रतिफल लिनु छ। निश्चय बुद्धि बनेर आफ्नो कल्याण गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। खुसीको साथसाथै शक्तिलाई धारण गरेर विघ्नहरूलाई पार गर्ने विघ्नजित भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले जम्मा गर्न जान्दछन् उनीहरू शक्तिशाली बन्छन्। यदि भर्खरै कमायौ, भर्खरै बाँड्यौ, स्वयंमा समाहित गरेनौ भने शक्ति रहँदैन। केवल बाँड्ने वा दान गरेकोमा खुसी हुन्छ। खुसीको साथसाथै शक्ति भयो भने सहजै विघ्नहरूलाई पार गरेर विघ्नजित बन्नेछौ। फेरि कुनै पनि विघ्नले लगनलाई डिस्टर्ब गर्ने छैन। त्यसैले जसरी अनुहारबाट खुसीको झलक देखिन्छ त्यसरी नै शक्तिको झलक पनि देखियोस्। स्लोगनमा बाबा भन्नुहुन्छ, परिस्थितिहरूमा आत्तिनुको सट्टा तिनलाई शिक्षक सम्झेर पाठ सिक। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म विघ्नजित आत्मा हुँ, म विघ्नजित आत्मा हुँ। ओम शान्ति।